पश्चिम बंगाल सरकारद्वारा आयोजित सरस मेला अवधि जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को आयोजना साथै आईसीडीएस को सह आयोजनामा आज दार्जिलिङको चौरस्तामा एउटा कानूनी सचेतना कार्यक्रम सम्पन्न गरियो। प्यारालिगल भोलिन्टियर रिना रायाको पहलमा गरिएको यस सचेतना कार्यक्रममा पुलबजार बिजनबारी आईसीडीएस कर्मीहरू लगायत विभिन्न जनमानसको उपस्थिति रहेको थियो। डीएलएसए का रिटेनल वकिल जयन्ती देवान लगायत पीएलभी रिना रायाले उपस्थित जनमानसलाई उनीहरूले पाउने कानूनी सहुलियत साथै सुविधाहरूबारे अवगत गराउनका साथै विभिन्न कानूनी सहायताहरूबारे जानकारी गराए। कार्यक्रममा आईसीडीएस पर्यवेक्षक गायिका डेजी बराइली लगायत आईसीडीएसका जिल्ला कार्यक्रम अधिकृत सोमनाथ कुण्डू आदिको उपस्थिति रहेको थियो।
रङ रूपको आधारमा चाहिँ हामीलाई भेदभाव गरिनु हुँदैन भने त्यसै संविधानकोलाई फलो गर्दै धेरै धेरै अधिनियमहरू बनिएका छ, धेरै धेरै एक्टहरू, बिलहरू पास गरिएका छन्। हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको चाहिँ मेन उद्देश्य चाहिँ
अफिसमा सोझै आएर एउटा एप्लिकेसन गर्नुभयो भने त्यो हामी क्षतिपूर्ति पनि दिनु पर्यो, कम्पेन्सेसन पनि चाहिन्छ। त्यस बेला पनि
हाम्रो केन्द्र र उहाँहरूले सायद म आउनु अघि नै धेरै थोर हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको।
नमस्कार, म Jayanti Dewan, retainer advocate, district legal service authority. र आज हाम्रा पिएलबी रिना रायको इनिसिएसनमा एउटा लिगल अवेरनेस प्रोग्राम यहाँ अर्गनाइज गरियो। र आज हामीले सर हाम्रो आइसिडिएसका, हाम्रो पुल बिजनबारीका आइसिडिएसका कर्मचारी साथसाथै उनीहरूको पदकारी साथसाथै हामीले सरस मेलामा उपस्थित भएका सबै मानिसहरूको समक्षमा हामीले डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले के कस्ता कामहरू गर्न सक्छ र के कस्ता सहुलियत उनीहरूलाई दिन सक्छ र भन्ने विषयमा हामीले उहाँहरूलाई अवगत गरायौँ। र हामीले जति धेरै थोक उहाँलाई अवगत गरायौँ र हामीहरूलाई लाग्छ उहाँहरू धेरैजना यो कानुनी सचेतना कार्यक्रमबाट उनीहरू लाभान्वितहरू, उहाँहरू बेनिफिटेड हुन सक्ने भन्ने हामीलाई आशा रहेको छ। र यसरी नै फेरि पनि हामीले उनीहरूलाई अरू प्रोग्रामहरू पनि उहाँहरूको कोलाबोरेसनमा फेरि पनि आउँदो दिनहरूमा गर्ने र हामीले भेग भेगमा गएर फेरि पनि हामीले साधारण जनताहरूको माझमा हामीले यो कानुनी सचेतना प्रोग्राम फेरि पनि गर्ने उहाँहरूलाई बाचा दिँदा हामीले उहाँहरूलाई आजको हाम्रो यो लिगल अवेरनेस प्रोग्रामको बारेमा उहाँहरूलाई अवगत गराएर यहाँबाट हामीले बिदा लियौँ।